कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे परमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिषी ओम प्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका झैं दैनिक राशिफल लिएर आज हामी तपाईहरुका सामु मिति 2082 साल जेठ महिनाको 4 गते आइतबारको दैनिक राशिफल लिएर उपस्थित भइसकेका छौं। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरुले हामीलाई कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ, तपाईहरुलाई भिडियोहरू कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नबिर्सिनुहोला र तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरुले यस्तै धार्मिक ज्ञानवर्धक र ज्योतिष सम्बन्धी भिडियोहरू प्राप्त गर्नका लागि हामीले अपलोड गर्ने बित्तिकै प्राप्त गर्नका लागि शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो प्राप्त गर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला। यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य पनि गरिदिनुहोला। तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ। तपाईहरुको प्रेम जीवन, पारिवारिक जीवन, वैवाहिक जीवन, विद्यार्थीगत जीवन जुन कुनै क्षेत्रमा पनि समस्याहरू देखिएका छन् भने सम्पर्क गरेर आफ्नो समस्याको समाधान जरिबाट उखाल्न सक्नुहुनेछ भन्दै अब लागौं विषयवस्तुतर्फ नै। आज मिति 2082 साल जेठ महिनाको 4 गते आइतबार, तदनुसार इस्वी सम्वत मे 18 तारिक 2025। आज जेठ कृष्ण षष्ठी तिथि 6:17 जाँदासम्म रहनेछ। बिहान नेपाल सम्वत अनुसार 1145 बछलाख पञ्चमी, सूर्योदय 5:13 जाँदा हुनेछ भने सूर्यास्त साँझको 6:47 जाँदा हुनेछ। आजको लागि दिनमान रहनेछ 13 घडी 34 पला। नेपाल सम्वत अनुसार 1145 बछलाख पञ्चमी, नक्षत्र उत्तरषाढा नक्षत्र 7:09 जाँदासम्म रहनेछ। बेलुकाको करण तैतिल करण 12:36 जाँदासम्म रहनेछ रातिको। भने योग शुभ योग भोलि 3:46 56 जाँदासम्म रहनेछ। दिउँसोको चन्द्रोदय 11:47 जाँदा हुनेछ भने रातिको चन्द्रास्त बिहानको 9:32 जाँदा हुनेछ। चन्द्रमा मकर राशिमा व्याप्त रहनेछन् 6:35 सम्म बेलुकाको। आजका लागि साहित्यहरूको सुरुवात गर्नुपर्ला। व्यापारिक प्रतिष्ठानको प्रारम्भ गर्नका लागि शुभ मानिन्छ। तपाईहरुले व्यापार व्यवसायको सुरुवात गर्न शुभ मानिन्छ भने रुद्री जुर्ने दिन र अग्नि जुर्ने दिन पनि आजको दिन नै रहेको छ। तपाईहरुले रुद्रीयुक्त र अग्नियुक्त कार्यहरू आजको दिनमा गर्न सक्नुहुनेछ। अब लागौं लाभ अमृत र सुवेलाहरूतर्फ। बिहान 5:13 देखि 6:55 सम्म उद्योग बेला रहनेछ। 6:55 देखि 8:36 सम्म चर बेला रहनेछ। 8:36 देखि 10:18 सम्म लाभ बेला रहनेछ। 10:18 देखि 12 बजेसम्म अमृत बेला रहनेछ। 12 बजेदेखि 1:42 सम्म काल बेला रहनेछ। 1:42 देखि 3:23 सम्म सोहेला रहनेछ। 3:23 देखि 5:05 सम्म रोग बेला रहनेछ। 5:05 देखि 6:47 सम्म उद्योग बेला रहनेछ। अब लागौं रात्रि बेलाहरूतर्फ। 6:47 देखि 8:05 सम्म चर बेला रहनेछ। 8:05 देखि 9:23 सम्म काल बेला रहनेछ। 9:23 देखि 10:41 सम्म अमृत बेला रहनेछ। 10:41 देखि 12 बजेसम्म काल बेला रहनेछ। 12 बजेदेखि 1:18 सम्म सोहेला रहनेछ। 1:18 देखि 2:36 सम्म रोग बेला रहनेछ। 2:36 देखि 3:54 सम्म उद्योग बेला रहनेछ। 3:54 देखि 5:12 सम्म चर बेला रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, सम्पूर्ण कार्यहरूका लागि लाभ, अमृत र सुवेला अत्यन्तै राम्रा र महत्त्वपूर्ण बेलाहरूको रूपमा लिने गरिएको छ। तपाईहरुले आफ्ना नित्य तथा नैमित्य कार्यहरू लाभ, अमृत र सुवेलामा सुरुवात गर्नुहोला, पक्कै पनि सफल, राम्रो र शुभ हुनेछ। अब लागौं राहुकाल, यमघण्टकाल, गुलिका काल र अभिजित मुहूर्ततर्फ।
राहुकाल रहनेछ 5:06 देखि 6:48 सम्म। राहुकाल भनेको अशुभ समय हो। यो समय अवधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू सुरु गर्न वर्जित गरिएको छ। अब लागौं यमघण्टकतर्फ। 12:09 देखि 1:43 सम्म यमघण्टक रहनेछ। यमघण्टक भनेको मंगलको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। यमकण्टकलाई महाअशुभ पनि मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्नो समय पैसा खर्च नगर्नु नै राम्रो मानिन्छ। अब लागौं गुलिक कालतर्फ। गुलिक काल भनेको शनिको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार गुलिक काल शनिदेवको पुत्र पनि मानिन्छ। गुलिक काल शनिदेवको जस्तै फल मानिन्छ। यो समयावधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू सुरुवात गर्न राम्रो मानिँदैन, पुनः दोहोऱ्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरुवात नगर्नुहोला। आजका लागि गुलिक काल रहनेछ 3:25 देखि 5:06 सम्म। अब लागौँ अभिजित मुहूर्त। अभिजित मुहूर्ततर्फ लागौँ। 11:34 देखि 12:28 सम्म अभिजित मुहूर्त रहनेछ। अभिजित मुहूर्त भनेको अति शुभ मुहूर्त हो। यो समयमा आफ्नो पूजा आराधना, हवन या ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। तपाईँको हरेक शुभ कार्य समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। अब लागौँ आइतबारतर्फ। शुभ गरौँ शुभ कार्यहरूतर्फबाट। औषधि र काष्ठ सम्बन्धी कार्यहरूको सुरु गर्न उपयुक्त मानिन्छ। अध्ययन सुरु गर्नका लागि, फलामका सामानहरू खरिद गर्नका लागि उपयुक्त मानिन्छ। सरकारी कामकाजहरूका लागि उपयुक्त मानिन्छ। अब लागौँ अशुभ कार्यहरूतर्फ। पश्चिम दिशातर्फ लामो दीर्घ यात्रा गर्न उपयुक्त मानिँदैन। विवाह समारोह योजनाहरू गर्नका लागि उपयुक्त मानिँदैन। वैवाहिक समारोह या वैवाहिक का लागि पनि उत्तम मानिँदैन। अब लागौँ कृष्ण पक्ष पञ्चमी तिथितर्फ। यो पूर्णा तिथिमा पर्दछ। यो तिथिमा यी कार्यहरू गर्नका लागि शुभ मानिन्छ। मङ्गनी, विवाह, भोज आदि कार्यहरूका लागि शुभ मानिन्छ। पूर्णा तिथिमा गरिएका सम्पूर्ण सङ्कल्पहरू एवं कार्यहरू पूर्णता पाउँछ भन्ने विश्वास पनि रहेको छ। अब लागौँ तैतिलकरणतर्फ। तैतिलकरण शुभचरकरण हो। यो करणलाई विश्वकर्मा देवद्वारा शासन गर्दछ। केही कहीँ कतै अर्यमान भनेर पनि भनिन्छ। यो करणमा निम्न कार्यहरूका लागि उपयुक्त मानिन्छ। कुनै पनि निर्माणसँग सम्बन्धित कार्यहरू गर्न उपयुक्त मानिन्छ। वेदहरूको अध्ययन तथा परोपकारी कार्यहरूका लागि उपयुक्त मानिन्छ। प्रेम तथा अन्य रचनात्मक र कलात्मक कार्यहरूका लागि पनि उपयुक्त मानिन्छ। सन्तान भएको विवाहित स्त्रीसँग सम्बन्धित कुनै पनि कार्यहरू गर्नका लागि पनि उपयुक्त मानिन्छ। एक तरिकाले विज्ञहरूको मतअनुसार अर्यमान करण भएकाले यो गर्दा विवाह तथा प्रेम सम्बन्ध का लागि पनि उत्तम मानिन्छ। नयाँ वाहन खरिद गर्नका लागि शुभ मानिन्छ। कुनै पनि हस्तकलासँग सम्बन्धित कार्यहरू गर्न उपयुक्त मानिन्छ। यो करणको ग्रहस्वामी चाहिँ बुध हो। अब लागौँ शुभ योगतर्फ। देवता लक्ष्मी हुन् भने ग्रहदेव सूर्य। कुनै पनि किसिमको महान तथा जनैमा शुभ कार्यहरूका लागि उत्तम मानिन्छ। यो योगमा गरिएका महान काम या जनहितका कार्यहरू मनुष्य प्रसिद्ध महान बनाउनेछ। यो योगमा शुभ कार्यहरू गर्नका लागि शुभ मानिन्छ। अब लागौँ उत्तरषाढा नक्षत्रतर्फ। शुभ गरौँ शुभ कार्यहरूतर्फबाट। नयाँ कार्यहरूको सुरुवात गर्नु परेमा यो दिन उपयुक्त मानिन्छ। कुनै पनि नयाँ कार्यहरूको योजना बनाउनु परेमा यो दिन गर्दा उत्तम मानिन्छ। शिलान्यास गर्नु परेमा यो दिन शुभ मानिन्छ। सबै प्रकारका धार्मिक आध्यात्मिक कार्यहरू संस्कारहरू सम्पन्न गर्नु परेमा यो नक्षत्र उदयको अवधिमा गरेमा उपयुक्त मानिन्छ। यस्ता कार्यहरूका लागि उपयुक्त मानिन्छ जहाँ श्रेष्ठ स्वविवेक तथा सही निर्णयको फैसला आवश्यकता पर्दछ। सबै प्रकारका बिजनेस गतिविधिहरूका लागि उपयुक्त मानिन्छ। कारोबार सम्झौता हस्ताक्षर गर्नु परेमा पनि पदोन्नति गर्नु परेमा पनि उत्तम मानिन्छ। उच्च पदस्थ व्यक्तिहरूको उच्च अधिकारी तथा अख्तियारलाई लिएर व्यक्तिहरूसँग भेटघाट गर्नु परेमा पनि यो दिन उपयुक्त मानिन्छ। कलात्मक कार्यहरू, विवाह तथा अन्य क्रियाकलापका लागि पनि उपयुक्त मानिन्छ। नयाँ वासस्थानमा प्रवेश गर्नु परेमा, नयाँ भवनमा प्रवेश गर्नु परेमा, गृह प्रवेश गर्नका लागि पनि उत्तम मानिन्छ। जनता या सार्वजनिक कार्यहरू, राजनीतिक र कानुनी कार्यहरूका लागि पनि यो नक्षत्र अवधिमा गर्दा उपयुक्त मानिन्छ। यो नक्षत्रमा कुनै पनि कार्यहरू सुरुवात गर्न उत्तम मानिँदैन। अब लागौँ अशुभ कार्यहरू। यो अशुभ यात्राका लागि अनुकूल मानिँदैन। कुनै पनि कार्यहरू सम्पन्न यो नक्षत्रमा गर्नु उपयुक्त मानिँदैन। यो नक्षत्रमा गैर कानुनी कार्यहरू, अनैतिक कार्यहरू, निर्दयी कार्यहरूका लागि पनि उत्तम मानिँदैन। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौँ राशिफल खण्डतर्फ। पञ्चाङ्ग खण्डको समाप्त भएको छ भने अब हामी प्रवेश गर्दैछौँ राशिफल खण्डतर्फ। तपाईहरूले सुरुमा पञ्चाङ्ग खण्डको श्रवण गरेर मात्र राशिफल खण्डमा प्रवेश गर्नुहोला।
अब लागौं राशिफल खण्डतर्फ। सुरु गरौं मेष राशिबाट। मेष राशि व्यक्तिहरूका लागि स्वास्थ्यको ख्याल राख्नुहोला, मन शान्त रहनेछ, कष्ट, रोग, घाटा, आकस्मिक सङ्कट आदिको भय रहन्छ। अब लागौं वृष राशितर्फ। वृष राशि व्यक्तिहरूका लागि धन लाभ प्राप्त हुन सक्छ, व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला, दाम्पत्य सुख र आफ्नो पार्टनरबाट सुख प्राप्त होला, सुखद यात्रा पनि हुन सक्ला, स्वास्थ्यले पनि साथ देला। अब लागौं मिथुन राशितर्फ। मिथुन राशि व्यक्तिहरूका लागि मन प्रसन्न रहला, धन र स्वास्थ्यको लाभको साथै सुख प्राप्त होला, शत्रुमाथि विजय प्राप्त हुनेछ, तर यस समय अवधिमा व्ययमा वृद्धि हुन सक्छ। अब लागौं कर्कट राशितर्फ। कर्कट राशि व्यक्तिहरूका लागि पढाइ तथा प्रेममा सफलता, मन प्रसन्न रहला, रचनात्मक तथा कलाकारितामा मन जाला, सन्तानबाट सन्तुष्टि प्राप्त होला। अब लागौं सिंह राशितर्फ। सिंह राशि व्यक्तिहरूका लागि तपाईको मन अशान्त तथा निराश रहन सक्छ, पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला, तपाईको यात्रा सम्भावना पनि रहला। यो अवधिमा कसैसँग विवाद तथा झगडा गर्नु उत्तम मानिँदैन। अब लागौं कन्या राशितर्फ। कन्या राशि व्यक्तिहरूका लागि सुख र आनन्द प्राप्त हुनेछ, नयाँ वस्त्र प्राप्त हुन सक्छ, आफन्त तथा मित्र आदिबाट साथ र सहयोग मिल्न सक्छ, स्वास्थ्यले साथ देला, शत्रुमाथि विजय प्राप्त हुनेछ, पराक्रममा वृद्धि हुनेछ, तपाईको समय उत्तम सिद्ध हुनेछ, छोटो दीर्घ सुखद यात्रा पनि हुन सक्ला। अब लागौं तुला राशितर्फ। तुला राशि व्यक्तिहरूका लागि तपाईको द्वितीय भावमा प्रकाशवान चन्द्रमा गोचरमा छ। तपाईको बोली तथा बाणीको प्रभावले वृद्धि हुनेछ, उत्तम भोजन प्राप्त होला, साथै धनलाभ पनि रहला, आफन्त तथा परिवारजनबाट साथ र सहयोग प्राप्त होला। अब लागौं वृश्चिक राशितर्फ। वृश्चिक राशि व्यक्तिहरूका लागि तपाईको गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ, सुख र आनन्द प्राप्त हुनेछ, वस्त्र आभूषण दाम्पत्य सुख आदि प्राप्त हुनेछ, मन प्रसन्न रहला। अब लागौं धनुराशितर्फ। धनुराशि व्यक्तिहरूका लागि तपाईका लागि उक्त अवधि अनुकूल नरहला। अनावश्यक यात्रा तथा खर्च हुन सक्छ। आफ्नो स्वास्थ्यको विशेष गरी ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो ऊर्जा, समय र पैसा खर्च हुन सक्छ। अब लागौं मकर राशितर्फ। मकर राशि व्यक्तिहरूका लागि व्यापार व्यवसायमा लाभ प्राप्त होला, धनलाभ पनि रहला, उत्तम भोजन प्राप्त होला, तपाईको सन्तानबाट पनि सन्तुष्टि प्राप्त होला, स्त्रीबाट पनि सहयोग र साथ मिल्ला। अब लागौं कुम्भ राशितर्फ। कुम्भ राशि व्यक्तिहरूका लागि कार्यसिद्धि होला, मान सम्मानमा वृद्धि होला, स्वास्थ्यले पनि साथ देला, साथै उच्च अधिकारीबाट पनि साथ र हौसला मिल्ला, तपाईको कार्यको तारिफ हुन सक्छ। अब लागौं अन्तिम राशि मीन राशितर्फ। मीन राशि व्यक्तिहरूका लागि चन्द्रमा प्रकाशमान भएर तपाईको नवम भावको गोचरमा छ। तपाईको लामो दीर्घ यात्रा सफल रहनेछ, भाग्यले साथ दिनेछ। यो अवधिमा गरिएका यात्राहरू पूर्ण सफल हुनेछन्, तपाईको कार्यसिद्धि हुनेछ। उक्त अवधिमा धार्मिक स्थलको भ्रमण गर्नु, दान दक्षिणाका लागि पनि उत्तम समय रहेको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, राशिफलका कुरालाई मध्यनजरमा राखेर आफ्ना नित्य तथा नैमित्त कार्यहरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईहरुको दिन सफल, राम्रो र शुभ हुनेछ, सोचे अनुरूपको हुनेछ। तपाईहरुले हाम्रो भिडियोलाई आजै कमेन्ट गर्नुहोला, कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ भन्ने कुरा पनि, कस्तो लाग्दैछ भन्ने कुरा पनि। तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनुहोला। सँगै तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न बुझ्न सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोला भन्दै आजको लागि छुट्छौँ, बिदा हुन्छौँ। हस्त धन्यवाद, शुभ दिन, शुभ समय।